नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादका लागि हुनुहुन्छ घटराज मेमोरियल स्कुल, जुन कपन काठमाडौँमा अवस्थित रहेको छ। सो स्कुलका फाउन्डर प्रिन्सिपल डाक्टर राजेश भट्टराई हुनुहुन्छ र विशेष गरी यो नयाँ शैक्षिक सत्रमा घटराज मेमोरियल स्कुल किन रोज्ने अथवा किन पढ्ने भन्ने विषयगत कुरामा केन्द्रित रहेर आजको हाम्रो कुराकानी रहनेछ। सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद श्याम सर।
के छ सर, यतिखेरको व्यस्तता, दौडधुप, कार्यतालिका कस्तो बनाउनु भएको छ?
खासै त्यस्तो दौडधुप चाहिँ म गर्दिनँ। कुनै पनि नयाँ सेसन आउँदाखेरि मेरो मेन टार्गेट भनेको चाहिँ भित्रकै गुणस्तर बढाउनुमा हुन्छ। म विशेष गरी फोकस चाहिँ हाम्रा प्यारेन्ट्सहरू, टिचर्स र विद्यार्थी भाइ बहिनीहरूलाई त्यसलाई टार्गेट गर्छु। त्यो गरेर म अगाडि प्रोग्रामहरू कन्डक्ट गर्छु। भर्खरै मात्र पनि मैले हाम्रा सबै लेभलका प्यारेन्ट्सहरूसँग इन्डिभिजुअल डिल गरेँ।
ए,
उहाँहरूलाई के के चित्त बुझेको छैन, उहाँहरूका के गुनासा छन् कि सल्लाह के के छ होइन, त्यो सबै दिनुहोस् भने।
सल्लाह सुझाव प्रतिक्रिया।
त्यो भएर मैले चाहिँ 3 दिनको प्रोग्राम ठुलो नै राखेँ। त्यो राख्दा धेरै मैले सुझावहरू पाएँ। अब त्यो सुझावहरूलाई म आत्मसात गर्दै त्यसलाई करेक्सन गरेर अथवा त्यसलाई मनन गरेर म अघि बढ्छु। किन सबैजनाको सुझाव सल्लाह त एकदमै भ्यालुएबल हुन्छ होइन। त्यसमा म विश्वास गर्छु र त्यसलाई म अगाडि लगेर अझ मेरो मनमा लागेका के के कुराहरू हुन्छन् सबैलाई म चाहिँ यहाँ इम्प्लिमेन्ट गराएर बच्चाहरूकै भविष्यमा म केन्द्रित हुन्छु।
भनेपछि यी यावत विषयमा केन्द्रित हुनुहुन्छ होइन सर?
हजुर हजुर।
के सर, अब सरले जोडिहाल्नु भयो, नयाँ शैक्षिक सत्र पनि सुरु भइसकेको छ, लगभग अब यहाँहरू तयारीमा जुटिरहनु भएको छ। अब घटराज मेमोरियल स्कुलको कुराकानी गर्नुपर्दाखेरि विशेषतः आज यही कुरामा पनि हामी केन्द्रित रहन्छौँ, किन पढ्ने भन्ने विषयगत कुराकानीमा। के छ यतिखेर विद्यार्थीको पहुँचमा पुग्नको लागि अथवा अभिभावकहरूको कुराहरू सुन्नको लागि यहाँहरूका गतिविधिहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ?
अहिले भर्खरै मैले भने मैले चाहिँ मिटिङ रेगुलर कन्डक्ट गरिरहेको छु। प्लस बच्चाहरूलाई पनि उनीहरूकै सल्लाह अनुसार उनीहरूलाई के के चाहिएको छ, कुन लेभल अफ टिचिङ कस्तो तिमीहरूलाई चाहिएको छ भनेर म चाहिँ प्रष्ट विद्यार्थीबाट पनि सुझाव लिन्छु म चाहिँ। र उनीहरूले डिमान्ड गरे अनुसार मैले चाहिँ यहाँ फुलफिल गरिरहेको छु। र आन्तरिक रूपमा मैले चाहिँ अब क्यालेन्डरहरू बनाउने, अलिअलि हल्का प्रचार गर्ने, फ्लेक्सहरू अलिअलि टाल्ने त्यो गरेको छु। तर म चाहिँ विद्यार्थी बढाउन चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा र घर घरै जाने काम चाहिँ म गर्दिनँ कहिले पनि। र म पनि चाहन्छु कोही पनि शिक्षामा लागेको व्यक्ति यो गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ होइन। आफूभित्र स्ट्रङ भएर बसियो, भित्र आफूले क्वालिटी मेन्टेन गरियो, गुणस्तरीय शिक्षा दियो भने त विद्यार्थी आउनु त आफ्नै स्कुलमा हो नि होइन। तपाईँ हामी पनि सामान किन्दा जहाँ जान्छौँ राम्रो छ भने त्यहाँ गइहाल्छौँ, किन्छौँ। कसैले बोलाउँदैमा, कसैले अफर दिँदैमा हामी त्यहाँ लोभिने गर्दैनौँ। किन
भनेको यसमा अस्वस्थ प्रतिस्पर्धा यहाँले देख्नुहुन्छ?
मैले चाहिँ धेरै नै देखेको छु होइन, भइरहेका छन्। र हाम्रो टार्गेट भनेको चाहिँ यो रोक्नुपर्छ। किन कसैलाई पनि फाइदा गर्दैन यो उसले। किन शैक्षिक क्षेत्र भने निरन्तर एकदमै विशुद्ध एकदमै समाजसेवा हो मैले बुझेको चाहिँ। यसमा त्यस्तो अस्वस्थ प्रतिस्पर्धा भएर आफू आफूबिच झगडा हुने, मनमुटाव हुने यो कुरा ठिक होइन। यसलाई सचेर जानुपर्छ। भोलिका दिनमा सबै मिल्नुको विकल्प हामीसँग छैन। किन हामी सबैको टार्गेट भनेको त विद्यार्थीको भविष्य बनाउनु हो, उनीहरूलाई ज्ञानगुणका कुरा सिकाउनु हो, संस्कार सिकाउनु हो, उच्च शिक्षा दिनु हो। यसमै म विश्वास गर्छु।
भनेको अस्वस्थ प्रतिस्पर्धाको विश्वासमा यहाँहरू हुनुहुन्न।
छैन, कुनै हालतमा पनि छैन। हामी त्यो गर्न पनि चाहँदैनौँ र गरिरहेका साथीभाइहरूलाई नगर्नु भन्ने हामी सन्देश दिन चाहन्छौँ। त्यसमा हामी सबैको भलो हुन्छ।
अब यो नयाँ शैक्षिक सत्र पनि सुरु भइसकेको छ, हामीले पूर्व उद्घोष पनि गऱ्यौँ सर।
हजुर
के छ अब धेरैको लागि क्युरियोसिटीको विषय रहन सक्छ, घटराज मेमोरियल स्कुल कस्तो स्कुल हो, कसरी सुरु भएको हो र कस्ता विद्यार्थीहरू अटाउँछ भन्ने अभिभावकहरूको लागि पनि क्युरियोसिटीको विषय बन्न सक्छ।
हजुर।
के छ सर, यो विषयमा हामीले कुराकानी गर्न सक्छौँ?
सक्छौँ। यसमा के छ भने तपाईँको घटराज मेमोरियल स्कुल पहिला ओस्कार स्कलर्स एकाडेमी थियो। ओस्कार स्कलर्स एकाडेमी हामीले लिएर यसलाई भर्खरै मात्रै घटराज मेमोरियल स्कुल बनाएका छौँ। साहित्यकार घटराज भट्टराईको नाममा हामीले यो राखेका हौँ। किनकि उहाँले आफ्नो जीवनमा धेरै नै वर्ष शिक्षा क्षेत्रमा काम गर्नुभयो, ठुलो योगदान दिनुभएको छ। त्यस्ता व्यक्तिलाई किन कदर नगर्ने भन्ने सोच आयो मनमा। र त्यसकै लागि म मेडिकल फिल्डको डक्टर भए तापनि शिक्षा र स्वास्थ्य नङ मासुको सम्बन्ध हुन्छ भन्ने म विश्वास गर्छु। त्यो भएर मैले स्वास्थ्य क्षेत्र पनि काम गर्ने र शिक्षामा पनि लागौँ न, उहाँको नाममा स्कुल चलाउँ, भोलि अरू पनि फ्याकल्टीहरू राख्दै जाउँ, एउटा हस्पिटल पनि खोलौँ, सबै आफूले जानेको क्षेत्रमा काम गरौँ भनेर घटराज मेमोरियल स्कुल बनाएको छौँ। यसमा अब तपाईँले हेर्नुभयो भने मेरो मनमा लागेको जति सबै मैले सुविधा दिएका छु। जसरी म गार्जेनसँग फी लिन्छु, उहाँलाई धेरै फी लियो भन्ने कहिले पनि महसुस भएको छैन। उहाँले जति दिनुहुन्छ त्योभन्दा बढी पाउनु भएको छ।
कस्ता विद्यार्थीहरूलाई लक्षित गर्नुभएको छ?
लक्षित भन्दाखेरि मेरो चाहिँ सबै लेभलका, लो लेभलदेखि हाई लेभल, किन म चाहिँ हाई लेभल मात्रै टार्गेट गर्ने मान्छे होइन। किनकि हामीले सञ्चालन गर्दा कतिपय लो लेभलका गार्जेनहरूका बच्चा पनि एकदम ट्यालेन्ट हुन्छन्, हामी शिक्षक पनि छौँ। त्यो हुँदाखेरि चाहिँ खालि राम्रो राम्रो विद्यार्थी मात्र लिने हाम्रो मोटो चाहिँ होइन। किन नराम्रो विद्यार्थी, अनपढ विद्यार्थी लिएर हामीले शिक्षित बनाउनु हाम्रो कर्तव्य हो। किन हामी शिक्षकको भूमिकै त्यही हुन्छ, खालि राम्रो व्यक्तिलाई जसले राम्रो बनाउँछ नि। शिक्षक के हो त, कस्तो काम गर्न सक्छन् भन्ने प्रमाण चाहिँ नराम्रो अशिक्षित लिएर हामीले देखाउनुपर्छ।
अब यहाँ आइसकेपछि विद्यार्थीहरूले के पाउँछन् सर पढाइको अलावा
घटराज मेमोरियल स्कुलमा जो बच्चा भर्ना हुनुभएका छ उहाँहरूले एक त हाम्रो टिम नै एकदम डाइनामिक, इनर्जेटिक, क्वालिफाइड टिम छ।
भनेको?
तपाईँको प्री प्राइमरीमा हेर्नुभयो भने सबै केही न केही ट्रेनिङ लिएका म्यामहरू हुनुहुन्छ, विशेष गरी मोन्टेसरी ट्रेनिङ लिएका म्यामहरू मात्रै हामी राख्छौँ। र त्यहाँ पनि हामीले इन्डिभिजुअल क्लासमा सिस्टर्सहरू प्रोभाइड गरेका छौँ, विशेष केयर त्यहाँबाट हुन्छ। अब अरू क्लासमा हेर्नुभयो भने सबैमा अनुभव प्राप्त टिचर्सहरू हामीले दिएका छौँ। सब्जेक्ट वाइज जुन टिचर कुन सब्जेक्टमा दक्ष हुनुहुन्छ त्यस्ता टिचरलाई हामीले दिएका छौँ। मावि लेभलमा हेर्नुभयो भने धेरै वर्षका प्र्याक्टिस गरिसक्नुभएका टिचरहरू, आफ्नो सब्जेक्ट म्याटरमा दक्ष भएका टिचरहरू हामीले दिएका छौँ। यसमा हामी कम्प्रोमाइज गर्न चाहँदैनौँ, किनकि हाम्रो भविष्यको कुरा छ, बच्चाको भविष्यको कुरा छ। यदि अयोग्य टिचर हामीले राख्यौँ भने त हाम्रो पनि बदनाम हुन्छ, विद्यार्थीहरूको पनि फेल भएर निक्लिन्छन्। त्यसले गर्दा
सर, सँगै मैले यहाँ जोड्न चाहेँ सर, जस्तो प्राइभेट स्कुलहरूलाई एउटा आरोप छ, जस्तो टिचर्सहरूको कुराहरू गर्दाखेरि चाहिँ जस्तो आफ्नो आफन्तलाई तान्ने अथवा आफ्नो सर्कुलेसनमा भएका जो पहुँचमा हुनुहुन्छ उहाँहरूलाई हायर गरिन्छ, जसले गर्दाखेरि क्वालिटी मेन्टेनमा अलिक कमी रहने हो कि भन्ने कुराहरू पनि छ, अभिभावकको जिज्ञासा सर यो
हजुर यसमा के हुन्छ भने प्राइभेट स्कुललाई सरकारले केही पनि अनुदान दिएको छैन। एउटा बुझ्नुपर्ने जरुरी कुरा छ, अनुदान कहीँबाट नै आउँदैन। आफ्नो सम्पत्ति बेचेर, घर जग्गा बेचेर लगानी गर्नुभएको हुन्छ, यसमा दुई मत छैन। र आफूले यत्रो प्रपर्टी बेचेर लगानी गरेको संस्थामा तपाईँले अयोग्य टिचर राख्नुभयो, नातावाद हेर्नुभयो भने त्यो संस्था डुबेर जान्छ। तपाईँलाई अभिभावकले विश्वास कहाँबाट गर्ने? यो रहन्छ मेरो बुझाइमा चाहिँ। यदि तपाईँले आफ्नो मान्छेलाई तान्नुभयो, टिचर राख्नुभयो, ऊ अयोग्य छ भने भोलि विद्यार्थी आउँदै आउँदैनन्। किनकि गार्जेन भनेका त महान हुन्, उनीहरूले सबैतिर बुझेर कुन स्कुलमा पढाइ राम्रो छ, कुन स्कुलमा संस्कार राम्रो छ, कुन स्कुलमा बढी डिसिप्लिन छ, कुन स्कुलमा गयो भने मेरो बच्चाको भविष्य उज्जवल हुन्छ भन्ने कुरा सोचेरै राखेका हुन्छन्। किनकि every child is a special child, होइन? त्यही भएर यस्तो केसमा चाहिँ मलाई यो लाग्दैन कि नातावादले काम गर्छ जस्तो मलाई लाग्दैन। कुनै कुनैमा होला, तर त्यो संस्था भोलि डुबेर जान्छ। यदि पछिदेखि चाहिँ यदि यसमा कोही लाग्नु भएको छ भने त्यो संस्थाको भविष्य म देख्दिनँ।
त्यो पछि देखिने कुरा हो। अब सँगै सरले अब केही कुराहरू जोडिसक्नु भएको छ, अब टिमका कुराहरूदेखि लिएर, र मुख्यतया एउटा टिम स्पिरिट चाहिन्छ एउटा शैक्षिक संस्था हाँक्नको लागि, त्यसको नेतृत्व यहाँले दिइरहनु भएको छ।
हो हजुर
अब पढाउने शिक्षक शिक्षिकादेखि अन्य आवश्यकीय कर्मचारीदेखि लिएर सबै कुराहरूमा डिपेन्डेन्ट रहन्छ। अब यो स्कुलको हकमा कुराकानी गरौँ सर, अब यो स्कुलमा चाहिँ कस्ता टिम छ र टिमलाई अगाडि बढाउनुको लागि के कस्ता गतिविधिहरू छन्, ती कुराहरूतिर पनि जोड्यौँ सर।
हजुर हजुर। म के ठान्छु भने चाहिँ स्कुल भनेको एउटा फ्यामिली हो। यहाँका टिचर्सहरू, स्टाफहरू एउटै परिवारका सदस्य हुन्। तपाईँले परिवारलाई खुसी बनाउने हो भने उनीहरूलाई उनीहरूको कुरा सुनिदिनुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ, त्यो मलाई लाग्छ। र यहाँ मैले त्यो पनि गरेको छु। हरेक टिचरहरूसँग, स्टाफसँग हामी बेला बेलामा मिटिङ बस्छौँ। कुनै गुनासो छ, तपाईँलाई चित्त नबुझेको कुरा केही छ, तपाईँलाई पढाउन केही समस्या छ भने यहाँ डिमान्ड गर्नुहोला, भन्नुहोला, तपाईँलाई कुन आइडियाले पढाउन मन लाग्छ।
सेयर गर्नुहोस्, हामी तपाईँलाई फुल्ली सपोर्ट गर्छौँ, अथवा हाम्रो निर्देशनमा तपाईँ चल्नुहोस्, तपाईँको केही सुझाव छ भने हामी लिन्छौँ, त्यसरी अगाडि बढाउँ भन्छौँ। त्यो हुँदा उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। कोही पनि म दुःखी देख्दिनँ। उहाँहरू अप टु डेट टाइममा आउने, टाइममा जाने, भनेको बेला आउनुहुन्छ, राम्रो पढाउनु भएको छ। हामी धेरै नै भित्रबाट खुसी छौँ यसमा चाहिँ।
भनेको अब सँगै अब जोडौँ सर, अब यहाँ आइसकेपछि एउटा विद्यार्थीलाई दिने कुराहरूमा यहाँले केही कुराहरू जोडिसक्नु भएको छ। अब किन पढ्ने त घटराज मेमोरियल स्कुल भन्ने विषयगत कुराकानी रहन सक्छ यतिखेर। विशेष गरी अभिभावकहरूलाई पनि आफ्नो नानी बाबुहरूलाई कुन स्कुलमा पढाउने भन्ने एउटा विषयगत एउटा चासोको विषय बनेको छ र सँगै विद्यार्थीहरूलाई कुन स्कुल पढ्ने भन्ने क्युरियोसिटी रहन सक्छ। त्यो मानेमा चाहिँ के भन्नुहुन्छ यहाँ?
त्यसमा मैले यहाँ भन्नुपर्ने कुरा के छ भने शिक्षाको कुरामा म कम्प्रोमाइज गर्दिनँ। एकदमै क्वालिफाइड क्वालिटीयुक्त टिचर्सहरू, म्यान पावर मैले यहाँ दिएको छु। यो गार्जियनले भन्ने कुरा हो, उहाँहरूले सधैँ बुझ्ने कुरा भनिरहनुहुन्छ उहाँहरूले, एकदम ठिक छ, राम्रो छ भन्नुभएको छ, त्यसमा मेरो कम्प्रोमाइज हुँदैन।
बुझ्ने कुरा हो,
त्यो बाहेक मैले एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ सायद नभएको मैले यहाँ केही पनि छैन होला। स्पोर्ट्सको हरेक एक्टिभिटी म गराउँछु, त्यसले गर्दा बच्चाहरू खुसी रहन्छन्। खुसी भएपछि हामीले पढाइ लिन सक्छौँ बच्चाहरूसँग, किन खुसी नै भएनन् भने त उनीहरूले पढिदिँदैनन्। तर उनीहरूको कुरा सुनेर मैले सबै एक्टिभिटिजहरू यहाँ गराउँछु। त्यो बाहेक डान्सहरू, योगा क्लासेसहरू, ड्रइङहरू, म्युजिकहरू अनि अडियो भिजुअल क्लासेसहरू, हामीसँग हल पनि ठुलो छ, हामी अडियो भिजुअल यहाँ सधैँ प्रायः गराउँछौँ हरेक बच्चाहरूलाई। भिजुअलाइज राम्रो राम्रो मुभीहरू देखाउने, राम्रो राम्रो डकुमेन्ट्री मुभिजहरू देखाउने, टाइम टाइममा हामी त्यो गराउँछौँ। हामीसँग मिडास ई क्लास पनि हामीले जोइन गरेका छौँ। त्यो हुनाले उनीहरूले बुकमा पढेका कुराहरू अब देखेर पढ्ने भए झन् प्रष्ट प्रष्ट बुझ्छन् उनीहरूले।
भिजुअलाइज
अनि कम्प्युटर ल्याबहरू भयो, साइन्स ल्याबहरू भयो, हामीसँग सायद कमी भएको केही पनि छैन, हामीले सबै दिन कोसिस गरेका छौँ। यो बाहेक अझ विशेष म आफै डक्टर भएको हुनाले उनीहरूलाई हेल्थसँग सम्बन्धित सबै कुरा म सिकाउँछु, सिकाइरहेको पनि छु। अब अहिले मात्रै मैले अब पहिला मैले क्लास 9 का स्टुडेन्टलाई सिकाउँथेँ, जस्तै तपाईँको ब्लड प्रेसर लिनलाई, ब्लड ग्रुप कसरी छुट्याउने, ब्लड सुगर कसरी टेस्ट गर्ने, इन्जेक्सन कसरी लगाउने, ज्वरो कसरी नाप्ने, यी व्यवहारिक कुराहरू, घरमै काम लाग्ने कुराहरू म आफै यहाँ सिकाउँछु हरेक बच्चाहरूलाई। अब यसपालिदेखि मैले भोलिदेखि यो कपन भेगका सम्पूर्ण 8 कक्षा डिएलई दिएर बसेका विद्यार्थीहरूलाई मैले यहाँ हेल्थ सेमिनार कन्डक्ट गरेको छु। हामी हलमा राख्छौँ, सबै स्टुडेन्टलाई राखेर मैले 5 दिने गोष्ठीमा उनीहरूलाई यही कुराहरू, प्रेसर, सुगर कसरी लिने, इन्जेक्सन कसरी लगाउने, ज्वरो आएमा के गर्ने, कुन औषधि खाने, कस्तो हो, साधारण कुराहरू चाहिँ सबै म उनीहरूलाई 5 दिनमा प्र्याक्टिकली सिकाएर हरेकको घर घरमा प्रेसर मेसिनहरू, सुगर मेसिन म राख्न लगाउँछु, ताकि उनीहरू आफैले चेक गरेर गरून्।
जुन अहिलेको आवश्यकता हो।
आवश्यकता सबैलाई अहिले राति 12 बजे कसैलाई टाउको दुख्यो भने हस्पिटल दौडिनुपर्छ। एटलिस्ट बच्चाले जाने भने त एउटा प्रेसर हेरेर त प्रेसर घट्या छ कि बढ्या छ त्यो त भन्न सक्छ। त्यो अनुसार उसले अब जीवनजलहरू खुवाउने हो कि के चाहिने हो घट्यो भने त्यो कुरा म सिकाइदिन्छु। त्यो गऱ्यो भने त त्यो रोकियो नि, आत्तिनु परेन।
अब सँगै सर फीका कुराहरू पनि उठ्छन्, इन्फ्रास्ट्रक्चरको कुराहरू पनि आउन सक्छन् र अन्य पाटोहरूमा पनि सोच्न सक्छन्।
हजुर हजुर,
अब यो विषयमा चाहिँ के भन्नुहुन्छ यहाँ?
यसमा के छ भने इन्फ्रास्ट्रक्चरमा हामी कमी छैनौँ, कुनै पनि छैन, त्यस्तो ल्याकिङ केही पनि छैन। जिल्ला स्तरका व्यक्तिहरू आउनुभएको थियो, उहाँहरू आएर यहाँ सबै हेर्नुभयो। उहाँहरूले स्कुल हेरेपछि तपाईँहरू त अपग्रेड हुनुपर्छ, यत्रो ठुलो स्कुल रहेछ, यस्तो राम्रो रहेछ, तपाईँहरू प्रमोट हुनुहोस् भनेर सुझाव दिनुभयो। त्यही अनुसार हामी पनि प्रमोट भयौँ र अहिले प्रमोट भएको अनुसार चाहिँ अहिले नर्सरीको फी हामीले लिनुपर्ने 1900 2000 रहेछ। तर मैले चाहिँ अब गार्जेनहरूलाई मध्यनजर गर्दै बी वर्गमा, बीमा चाहिँ त्यति लिन पाउने रहेछ।
कुन वर्गमा हुनुहुन्छ?
मैले चाहिँ 1400-1500 भन्दा म अहिले बढाउँदिनँ, मात्र 1500 लिन्छु भनेर मैले चाहिँ 1500 लिनेमा पुगेको छु। 400-500 मैले डिस्काउन्ट गरिरहेको छु गार्जेनहरूलाई। हामी महँगो कहिले पनि लिँदैनौँ, सरकारले तोकेको भन्दा सस्तो गरेका छौँ बरु।
अबका दिनहरूमा अबको प्लानिङहरू के छ सर?
अब नयाँ नयाँ युग आउँदैछन्, टेक्निकल युगको जमाना छ अहिले। म कम्प्युटर नलेजलाई अलिक बढी फोकस गर्न चाहन्छु र सँगसँगै हेल्थ सेक्टरलाई पनि बढी फोकस गर्ने। शिक्षाको त अब नीति अनुसार चलि नै हाल्छ, यसमा मैले के बोल्नै पर्दैन, किन गभर्मेन्टले जुन दिएको छ करिकुलम त्यो अनुसार हामी चल्छौँ नै। र बढी फोकस चाहिँ अझ इसिए एक्टिभिटिजहरूमा, आउटिङहरूमा लाने मेरो चाहिँ बढी नै प्लान छ। यसमा चाहिँ एक्सपोजर म बढी गर्न चाहन्छु।
अब एउटा विद्यार्थी जो घटराज मेमोरियल पढ्न चाह्यो भने कसरी आउन सक्छ, लोकेसनको हिसाबले र अन्य पाटोहरूमा चाहिँ कसरी भर्ना हुन सक्छ, यो कुरा पनि बताइदिनुहोस् न।
अब यहाँ भर्ना हुनलाई एउटा चाहिँ अब पहिला कुन स्कुलमा पढेको त्यो पास भएको एउटा सर्टिफिकेट जरुरी नै छ। विदाउट सर्टिफिकेट म भर्ना चाहिँ लिन्न होइन, किनकि कति फी नतिरेर आएको हुन्छन्, के के भएको हुन्छन्, फेल भएर आएका हुन्छन्। त्यही भएर हामी यसमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ। मार्कसिट हामी जरुरी माग्छौँ, त्यो चाहियो। र साधारण हामी इन्ट्रान्स एक्जाम लिन्छौँ, क्यापेबल छ कि छैन, क्यापेबल छ भने हामी प्रमोट गरेर राख्छौँ। तर हामीसँग लिमिटेड सिट हुन्छ, फेरि हामी चाहिँ 25 देखि 30 जनाभन्दा बढी एउटा क्लासमा कहिले पनि राख्दैनौँ। त्यो हुन त हामी सेक्सन ब्रेक गरिहाल्छौँ, त्यो लेभलमा छ।
अब लोकेसनको हिसाबले कसरी आउन सक्छ?
लोकेसनको हिसाबले अब यो त कपन भेगलाई नै बढी लक्षित गरेर खोलिएको छ यो, किनकि हामीसँग अहिले बसको पनि सुविधा छैन। प्लानमा चाहिँ हामी गरिरहेछौँ, सायद अब यसै सेसनदेखि हामी बस पनि राख्छौँ होला। त्यो राख्यौँ भने हामी एडभर्टाइज गर्छौँ नै, त्यो हो भने अब कपन बुढानीलकण्ठ 12 भन्छन् अहिले, क्यारे 14बाट 12मा झरेको छ अहिले। त्यो भनेर आउन सकिन्छ, मिल्यो भने हामी गाडी पनि प्रोभाइड गर्छौँ।
सजिलो छ आउनलाई।
सजिलै सजिलै छ, त्यति गाह्रो छ।
अब के छ, अब नयाँ शैक्षिक सत्रलाई लक्षित गरेर आफ्नो अभिभावक विद्यार्थीहरूलाई केही शुभकामना सन्देश अथवा केही छ सर?
म के भन्न चाहन्छु भने स्पेसली गार्जेनहरूलाई चाहिँ खालि स्कुल मात्रै पठाएर तपाईँ ढुक्क भएर नबस्नुहोस्। स्कुलबाट गर्ने काम त त्यहाँका टिचर्सहरूले, सञ्चालकले सबैले गर्नुहुन्छ, तर मेरो बच्चा स्कुल गएको छ, कति बेला घर फर्किन्छ, के के गर्छ त्यो पनि बुझ्नु होला, ख्याल गर्नु होला। खालि स्कुल पठाएँ, पढेको छ, फी तिरेको छु भनेर नबस्नु होला। घरमा पनि एकदमै विशेष केयर गर्नु होला, बाहिर धेरै हिँड्न नदिनु होला, किन बिग्रिने भनेको बाहिरी सङ्गतले गर्दा हो, त्यो नि बुझ्नु जरुरी छ। र बेला बेलामा कुनै पनि गुनासो छ भने स्कुलमा खुल्ला हृदयले आउनु होला, आफ्नो गुनासो पोख्नु होला, किन तपाईँले यो जे काम गर्नुहुन्छ आफ्नै बच्चाको भविष्यको लागि गर्नुहुन्छ, अरूलाई त केही यसले फाइदा हुँदैन। बनाउने भनेको तपाईँको बच्चालाई बनाउने हो, हामीले त बच्चा बन्नलाई अभिभावक र टिचर्स मिल्न जरुरी छ, अरू मिलेर हुँदैन। दुईजनै कोठामा बसेर सल्लाह गरेर कुन विधिबाट सपार्न सकिन्छ, के बिगार गरेको छ, केलाई सच्याउनु पर्ने, हामी दुई बसेर यसलाई मिलाउनु जरुरी छ।
अब कुराकानीको लगभग अन्तिम खण्डमा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा अब घटराज मेमोरियल स्कुल अब विशुद्ध नन प्रफिटेबल अर्गनाइजेसन हो। यहाँ कुनै पनि पैसा कमाउन, कुनै पनि पोजिसन देखाउनलाई हामी यहाँ आएका छैनौँ। मात्र घटराज भट्टराईको नामलाई माथि राख्नलाई, बचाइराख्नलाई हामी यहाँ आएका छौँ। किन उहाँ जस्तो व्यक्तिलाई हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, किनकि उहाँ चान्चुने व्यक्ति हो जस्तो मलाई लाग्दैन। किन देश विदेश सबैतिर नाम फैलाइसक्नु भएको छ, 60वटा त उहाँले पुस्तक लेख्नु भएको छ। उहाँहरू अब विभिन्न विधामा विज्ञ हुनुहुन्छ, कवि, समालोचक, साहित्यकार, लेखक, विश्लेषक, धेरै नै विधाहरू उहाँ विज्ञ हुनुहुन्छ र उहाँको लागि हामी धेरै नै काम गर्नेछौँ, जुट्नेछौँ। तर हाम्रो काममा चाहिँ हामी फुल स्टप कहिले पनि लगाउँदैनौँ। र यति मात्र होइन, हाम्रो चाहिँ घटराज भट्टराईको नाममा अब कलेज पनि सञ्चालन गर्ने योजना छ, एउटा मिनी हस्पिटल पनि खोल्दैछौँ चाँडै नै। यो लगायत हामीले अरू काम गरिसकेका छौँ। जस्तै मैले यहाँ भन्नुपर्दाखेरि चाहिँ घटराज स्मारक कोष, जहाँ हामीले हरेक वर्ष 1 लाख रुपियाँको पुरस्कार दिन्छौँ, त्यो हामीले स्थापना गरिसकेका छौँ, धेरै पटक पुरस्कार बाँडिसक्यौँ। त्यो मात्र नभएर उहाँको प्रतिमा यही भेगमा छ, यहीँ नजिकै छ, शालिग पनि हामीले राखिसकेका छौँ। घटराज भट्टराईको नाममा एउटा सङ्ग्रहालय पनि खोलिसकेका छौँ। घटराज भवन पनि हामीले, पुस्तकालय पनि हामीले राखेका छौँ, जहाँ मास्टर्स गर्ने, जहाँ थेसिस लेख्ने विद्यार्थीहरू बेला बेलामा आएर अनुसन्धान गर्नुहुन्छ, किताब पढ्नुहुन्छ र थेसिस पनि लेखिरहनु भएको छ। त्यो नि हामीले उहाँहरूलाई खुल्ला गरेका छौँ। अब मात्र एउटा कलेज र हस्पिटल चाहिएको छ। क्लिनिक त हामीले सुरु गरिसकेका छौँ, अब त्यसलाई हामीले हस्पिटल लाँदैछौँ र छिट्टै नै +2 पनि हामी घटराज मेमोरियल कलेज भनेर लाँदै नै छौँ।
अबको योजना होइन सर?
हजुर,
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ सर।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।